खानाको।
Hello guys, welcome back to my channel. अनि आज चाहिँ हो शिवरात्रि। सबैजना शिवरात्रिको धेरै धेरै शुभकामना। अनि आज चाहिँ भाङ खाने दिन पनि हो। तपाईँहरू खानुहुन्छ खानुहुन्न? भाङ खानु चाहिँ स्वास्थ्यको लागि धेरै हानिकारक हो। यसरी भाङ खाएर मातेर टोल टोलमा हल्ला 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 नगर्नु होला। अनि आज चाहिँ मामु रक्सी पार्दै हुनुहुन्छ। अनि म चाहिँ तरकारी बनाउँछु, म तपाईँहरूलाई देखाउँछु है त। शिवरात्रि चाहिँ सभ्य अनि भव्य तरिकाले मनाउनु होला। शिवरात्रि चाहिँ सभ्य अनि भव्य तरिकाले मनाउनु होला। भयो, मैले चाहिँ तेल लगाएँ कराईमा। भइसक्यो तेल खाएपछि कति चाहिँ यहाँ रक्सी पार्दै हुनुहुन्छ। भएको मामु?
सारो काटेको सुँगुरलाई।
ए, यो चाहिँ निगोरो।
के गरेको नानी?
अचार बनाएको, टमाटरको अचार।
के को अचार? अब खाना खाने बेला भयो, भात सब्जी त पकाइसक्यौ नि,
पकाइसकेँ।
अब खाना खाने बेला भयो, भोक लाग्यो त।
मलाई पनि भोक लाग्यो। अब अचार बनाइसक्छु अनि त्यहाँदेखि चाहिँ खाने खाना।
ल आज चाहिँ छोरीले भात पकाएर, तरकारी पकाएर, अचार बनाएर सबै उसले गरेको। आज अब खाउँ कस्तो के हुन्छ। आउँदैन रहेछ।
नमस्ते मामु,
नमस्ते।
यो चाहिँ मेरो लागि।
ल छोरीले पकाएको सब्जी, यहाँ छ दही, यहाँ छ अचार, यहाँ छ खाना। अब चाहिँ हामी खान लाग्यौँ।
कस्तो दामी चाहिँ
एकछिनमा यो सकेपछि मेथी
एकजनाको ड्रइङ बनाउने पिक्चर। झन् तपाईँ सक्छ भने बनाएको जुन भए पनि बनाउनु भने उता।
यहाँभित्र खानाको।
मामा के गर्नुभएको? ए माम के लाउनु भएको?
यहाँ चाहिँ खोर्सानी र कोइला लगाएको।
यो लगाउँदा चाहिँ के हुन्छ?
यो खै राम्रो हुन्छ, मिठो हुन्छ,
झार मिठो हुन्छ अरे।
मिठो हुन्छ अरे खोर्सानी कोइला लगायो भने
ए
भन्छन्।
अब यसलाई गुटो मुटो पारिदिनुपर्छ।